पोखरा महानगरपालिका 31 मा अवस्थित पचभैया सामुदायिक होमस्टे प्रकृतिको काखमा बसेको शान्त र मनमोहक गन्तव्य हो। विक्रमसम्म 2068 सालदेखि सञ्चालनमा आएको यस होमस्टेमा हाल 21 घर आबद्ध छन्। आँखै अगाडि फैलिएको मनास्लुदेखि धौलागिरी हिमालसम्मको दृश्य, छेउमै शान्त बेगनास र रूपाताल अनि वरिपरि हरियाली वन, यी सबैले यहाँ पुग्ने जो कोहीको मन लोभ्याउँछ। यहाँ आउने पाहुनालाई बेगनास र रूपातालको ताजा माछा, सिजन अनुसारका तरकारी तथा स्थानीय परिकारले स्वागत गरिन्छ। यहाँका बौद्ध गुम्बा, रूपातालमाथिको झोलुङ्गे पुल, विपश्यना केन्द्र, चिडियाखाना र हरियाली वनभित्रका फुड ट्र्याकहरू थप आकर्षणका केन्द्र हुन्। होमस्टेका अध्यक्ष रामभक्त थापाका अनुसार यहाँका प्रत्येक घरमा 5-6 जनासम्मको समूहलाई सहज रूपमा सेवा प्रदान गर्न सकिन्छ।
नमस्कार, म पचभैया सामुदायिक होमस्टेको अध्यक्ष रामभक्त थापा। यहाँहरूलाई हाम्रो होमस्टेमा स्वागत छ। हाम्रो यो पचभैया सामुदायिक होमस्टेमा टोटल 21 घर छन्। कतिपय सञ्चालनमा छन्, कतिपय हुँदै हुनेवालामा छन्। प्रत्येक घरमा 5 जना 6 जना राख्ने क्यापासिटी छ हाम्रो। अनि हामी महानगरमा दर्ता भएको पनि 68 सालबाट हो। अनि हाम्रो यो ओजेलमा परेछ। यहाँ आउने पर्यटकलाई हामीले यहीँको बेगनास ताल, रूपातालको माछाहरू खुवाउँछौँ। अनि हाम्रो यहाँ कफी छ, अहिले जङ्गलभरि कफी लगाइएको छ। कफीको टेस्ट लिन पनि आउनु हुन अनुरोध गर्छौँ। यहाँ प्रत्येक घरमा 50-60 बोट, 100-150 बोट कफी नभएको घर छैन हजुर। अनि यहाँको लोकल कुखुराहरू, माछा, यहाँको विशेष भन्ने त माछा नै हो। अनि यहाँको पर्यटन सौन्दर्यता अब पोखरामा बस्ने मान्छेहरूलाई त भन्न परेन, बाहिरको मान्छेहरूलाई नै उहाँ धौलागिरीदेखि मनासुलुसम्मको दृश्य देख्न सकिन्छ यहाँबाट।
बस्न आउने पाहुनाका लागि मात्र होइन, दिनमा घुम्न आउने आगन्तुकहरूका लागि पनि यहाँ स्वादिलो खाना तथा खाजाको व्यवस्था रहने गर्छ। बजारबाट नजिकै स्थानीय स्तरमै उत्पादित कफीको स्वाद लिँदै प्रकृतिको आनन्द लिन सकिने यो ठाउँ सबैका लागि विशेष बन्ने बताउनुहुन्छ होमस्टेका उपाध्यक्ष रवि भक्त थापा।
नमस्कार, मेरो नाम रवि भक्त थापा। म यो पचभैया होमस्टेको समितिको उपाध्यक्षमा छु। अब यो हाम्रो पचभैया होमस्टे धेरै अगाडिबाट परिचालन भएको हो। हामीसँग लगभग 70-80 जना पाहुनाहरूलाई एकैसाथ राख्न सक्ने ठाउँ छ। अनि हामी बजारबाट पनि त्यति टाढा छैनौँ है। हामीसँग फेरि यहाँ आइसकेपछि यति मनोरम छ कि हामीसँग मनासुलु यहाँ यो चाहिँ मनासुलु भयो होइन, यो मनासुलु, अन्नपूर्ण अनि धौलागिरी ठुलो रेन्ज देखिन्छ यहाँबाट। अनि त्यसपछि हामीसँग दुई तालको बिचमा भएर पनि हामीलाई माछाको एकदम राम्रो सुविधा छ। अनि अहिले यो जङ्गलमा चाहिँ सामुदायिक वन मार्फत 60,000वटा कफीको बिरुवाहरू एकदम ग्रोएबल अवस्थामा छ। हामीले त्यहीँबाट ल्याएर पनि हामीलाई कफीको प्रशस्त, बाहिर जानु पर्दैन, प्रशस्त यहीँ नै उपलब्ध छ। पर्यटकहरूलाई एकदम राम्रो ठाउँ छ। अनि नजिकै सस्पेन्सन ब्रिज भयो रूपातालको, त्यसपछि हामी अगाडि धर्म गुम्बा, बौद्ध गुम्बा, बुद्धको गुम्बा छ होइन। अनि नजिकै विपश्यना सेन्टर छ, ध्यान बस्नेहरूलाई यस्तो छ। अनि यहाँबाट तल तालमा जानुको लागि एकदम 600वटा सिँढीको बाटोहरू, एकदम सुविधा सम्पन्न बाटो छ।
चराहरूको चिरबिर, शान्त वातावरण र मनमोहक दृश्यले प्रेरित भएर धेरै फिल्मकर्मीहरू यहाँ स्क्रिप्ट लेख्न समेत आउने गर्दछन्। व्यस्त दैनिकी र तनावबाट मुक्ति पाउन तथा साथीभाइ र परिवारसँग पोखरा नजिकै कतै शान्त वातावरणमा बसाइको अनुभव लिन चाहनुहुन्छ भने पचभैया होमस्टे तपाईँहरूका लागि उत्कृष्ट रोजाइ बन्न सक्छ।